ओ छक्का भयो भन्छ क्या।
हामी सब ग्रुप चाहिँ नछुट्ने अरे।
105 माथि अनि त्यो लाइन 15को 14को 13को 12को अनि यतापट्टि चाहिँ 7वटा गर्दाखेरि जम्मा 166। ल ओके। म त आलु भन्दा सुँगुरको मासु हो, कहाँबाट ल्याउनु भएको यो अरे?
हत्तेरिका चाहिँ यो
अहिले नै भात खाएर अनि भरे पनि भात खानुभन्दा बरु अहिले चाहिँ यो भुजा मात्रै खाइराख्ने मन छ क्या साथीहरू।
तेरिका भोक लागेको बेला ग्याम के ग्याम
राम्रो राम्रो।
गजब हो।
अनि मुखबाङ नै जस्तो खानुभयो त यहाँ चाहिँ। तिर्खा लागेको छ, यहाँ चाहिँ पानी थापेर यसरी बजाउनु पर्छ। पारी जोडिसक्यो।
हेलो आदरणीय मानवज्यूहरू, यति बेला चाहिँ भने म चाहिँ बान्द्राचोरीतिर गइरहेको छु। हिजो तपाईँलाई मैले देखाइहालेँ कि त्यहाँको टुचनहरूको टोचन चाहिँ तानियो तर पाइप चढाइएको थिएन र आज के कसो गर्दैछन् तपाईँहरू भने म बिहानै लागेको अवस्था छ, तपाईँहरूलाई जानकारी गराउँदछु। र साथै आज चाहिँ भनेको हाम्रो एउटा डोनरले उहाँहरूले चाहिँ धेरै नै माया गरेर भिर पाखाहरूमा काम गरिरहनुभएका हाम्रा भाइहरूको लागि सहयोग गर्नुभएको छ, जसमा चाहिँ हाम्रो समला साम्पाङ बहिनीको माध्यमद्वारा उहाँहरूले विभिन्न खानेकुराहरू लिएर आउँदै हुनुहुन्छ र खाना खुवाउँदै हुनुहुन्छ र त्यसका लागि पनि विशेष गरी निमन्त्रणा पनि रहेको छ। र म चाहिँ एक काम दुई पन्थ भने जस्तो त्यहाँनिर मेरो साइट पनि हेर्नेछु, भाइहरूसँग भेटघाट पनि गर्नेछु र हिजोको काममा आज बिहान कति भयो भन्ने पनि हेर्नेछु। त्यसका साथमा उहाँहरूले गएर चाहिँ डोनरले पठाउनु भएका चिजहरू पनि रिसिभ गर्नुहुनेछ र त्यहाँ let's go. अनि आज दिनभरिको के कस्तो कामहरू हुन्छ म तपाईँहरूलाई जानकारी गराउँदै आउनेछु।
ल हाम्रो आज
let's go है, let's go, म चाहिँ गइरहेको छु।
के के पाक्दैछ त आज?
खाना भइसक्यो, दाल पाक्दैछ।
दाल पाक्दैछ होइन, अब समलहरू पनि आउँदैछ सामान ल्याएर।
आउँदै हुनुहुन्छ।
ठिक छ। अब म चाहिँ एकछिन आज हाम्रो साथीहरूले कहाँ के गर्दैछन् त म हेर्न जान्छु, त्यहाँदेखि म फर्किनेछु। अर्को लट पाइप पनि तल झर्नेवाला छ आज नेक्स्ट श्रमको लागि, र त्यसलाई पनि कहाँ झार्ने भन्ने कुरो छ, लगायतका यथावत चिजहरू छन्। मानवज्यूहरू, हिजो गडाङगुडुङ गरेर पानी हल्का सिमसिम पऱ्यो, त्यसले आज धुलो चाहिँ मरेको छ, धुलो उडेको छैन जङ्गलमा होस् या बाटोमा। तल तलतिर बाटोमा आउँदा पनि हिजो धुलोले चिन्नै नसक्ने गरी चाहिँ सेतो भइन्थ्यो। अब त्यता पनि आज चाहिँ धुलो नउडेको अवस्था छ र काम गर्नको लागि चाहिँ एकदम सही वातावरण भएको छ है मानवज्यूहरू। र यो छ म साथीहरूको डेरा टेन्ट हाउस कटेर आइसकेँ र चाहिँ अब म टुचन लगाएको ठाउँमा जाँदैछु। हिजो टुचन तार तानेको मात्र मैले तपाईँहरूलाई देखाएको थिएँ, आज त्यो साथीले बिहानैदेखि गर्दै होलान्। म बिहान लगभग 8 बजे घरदेखि हिँडेको हो। यहाँ चाहिँ साथीहरूले टुचन हिजो तानिसक्नु भएको छ भने अब डोरी चाहिँ हिजो तानिसक्नु भएको छ, पाइप चाहिँ आज लगाउनुहुन्छ। र यो चाहिँ हाम्रो पार्ट 1 हो, यसबाट पानी बगिरहेको छ। हाम्रो साथीहरूको डोरी सोरी सामानहरू।
लुब्रिकेन्टहरू, वायरिङहरू रहेछ र हाम्रो यहाँबाट लगाइएको छ। यताबाट चाहिँ पहिलेको चाहिँ त्यहाँबाट उता छ। ल अब यताको यो टुचनहरू सके पछाडि चाहिँ हाम्रो यो जुन भुइँको छ त्यो त छिटो छिटो जान्छ। म आएको त्यो परको डाँडाबाट हो, हाम्रो साथी त्यहाँ बस्छन् दुई दिनदेखि 3 दिनसम्मको लागि। र यो चाहिँ मैले तपाईँहरूलाई देखाएको पहाड यो हो, यसरी मैले तपाईँहरूलाई देखाएको थिएँ। आज पनि म बिहानै आएको छु। साथीहरूको वर्क प्रोग्रेस कति भयो त्यहाँदेखि तपाईँहरूले अघि देखिहाल्नुभयो। तलको टोलीहरू भएकोमा पनि त्यहाँ गएर साथीहरू टुचन काममा पारीदेखि वारी टुचन लाउनु पर्ने हो। पारी पनि हल्ला गर्दै सुनिरहेको छु मैले। यहाँदेखि हेर्नु त सानो ढुङ्गा झऱ्यो भने कहाँ झर्छ हेर्नु है। गयो गयो गयो। ल साथीहरूले टुचन लगभग सकेको जस्तो लागिरहेको छ यहाँनिर। हिजो मैले अन्त तपाईँलाई डोरी मात्रै टाँगेर देखाएको थिएँ, आज कम्प्लिट भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। साथीहरूले तन्काइसक्नु भएको रहेछ है। ल पारी जोडिसक्यो। तपाईँले देख्नु भएको छ नि, यो चाहिँ वनबाँस हो यस्तो यो। अनि यो बाँस चाहिँ जङ्गलतिर हुन्छ, तर यो बाँस तपाईँले सानो सानो देख्नु भएको छ नि, यो चाहिँ के हो भन्दाखेरि यसको टुसा चाहिँ जङ्गलमा मान्छेले सानसानो निस्किँदा निस्किँदै काटिहाल्छ अनि काटेर तरकारी खान पनि लान्छ भने बाँदरले पनि यसरी भाँचेर खाइदिइहाल्छ कि सानसानोमा आउँदा आउँदै। अब यहाँ यतातिर हुँदैन, यो माथि माथि के भने त्यो भाँचेर खाइदिएकोहरू त्यो भाँचेर बाँदरले पनि खाइदिन्छ, होइन भने यो सानो होइन ठुल्ठुलो हुन्छ, त्यहाँ अलिक ठुल्ठुलो छ, निकै ठुल्ठुलो हुने बाँस हो। तर यो टुसा भाँच्दै भाँच्दै गरेपछि यो चाहिँ रोग आएर सानसानो भएको हो। र यो जङ्गली बाँसहरूको तामा चाहिँ मिठो पनि हुन्छ, स्वादिष्ट हुने गर्छ। यो किन भन्दाखेरि सिजन अनुसारमा यो चाहिँ भूगोल अनुसार चाहिँ यो आफै पनि उम्रिन सक्ने क्षमता भएको भन्नुको मतलब चाहिँ यसलाई चाहिँ यो ठाउँ चाहिँ एकदम सुइटेबल ठाउँ हो, त्यस कारणले गर्दा यो हुन्छ होइन, नत्र भने त मासिएर गइहाल्थ्यो। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो प्राकृतिक रूपमा चाहिँ हुने भएको हुनाले चाहिँ यसमा भन्ने जस्तै अब पौष्टिकहरू पाउँछ अथवा टेस्ट पनि त्यो खालको हुन्छ। अब जस्तै मानिलिउँ खजुर हुने हुन्छ अरबमा, अरबको पनि साउदीमा, अब अरू पनि अरब त छन्, तर पर्टिकुलरली साउदीमा जस्तो एउटा क्वालिटीको खजुर हुँदैन भन्छन् नि, त्यस्तै हो। जस्तै धान अलिकति आर्द्रता भएको ठाउँमा फल्छ, अलिकति माथि माथि कम्ती हुँदै जान्छ नि। र जहाँनिर चाहिँ मधेस हो त्यता जस्तो त्यो समुद्रिक सतहबाट भनौँ न कति हजार माथिसम्म हुने हो त्यहाँसम्मको मात्रै धानहरू सप्रिन्छ नि। अरूतिर भुस ज्यादा हुन्छ, अलिकति पौष्टिकमा ऊ हुन्छ र बोक्राहरू बाक्लो हुँदै जाने हुन्छ लगायतका चिजहरू छन्। त्यस्तै हो एक प्रकारले चाहिँ। के छ हौ, के छ के छ?
ऊ घिसिङहरू
ल अरू साथीहरू त उसो कराउँदैछ, किन गएको?
उता पाइप नपुगेर लिनु पर।
कहाँ छ पाइप?
यो होइन दाजु, यो
यहाँ त तपाईँहरूले यो तल यहाँ त तपाईँहरूले यो
आगो मारियो यहाँनिर, अन्त डढेलो त लाग्दैन।
भर्खर पनि तानिसक्यो।
हिजो हाम्रो पानी चेक गर्दाखेरि यहाँ धुलो बनाएको छ एकछिनमै, यता पनि धुलो बनाएको छ होइन। कता कता धुलो बनायो पानीले त पुरा पानीको प्रेसरले यत्रो बगाइदिएछ घुवाममै। यो चाहिँ हाम्रो पार्ट 1 हो र यो तल्लो चाहिँ हाम्रो पार्ट 2 यसरी गइरहेको छ जोडी पाइप। यो चाहिँ हाम्रो छाउरी खोला हो र छाउरी खोलामा हामीले टुचन गरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तल लगाइसकेको अवस्था छ। यो चाहिँ के फुल अरे यो? कति धेरै फुलिरहेछ, खोलैभरि फुलेछ यो त। तिर्खा लागेको छ। यहाँ चाहिँ पानी थापेर यसरी बजाउनु पर्छ। पाइपहरू पर उब्रेको पाइपहरू साथीहरूले ल्याउँदैछन् यता। ए सक्यो त, अब सुनसरी अनलाइन अनि खुवालुङ।
हेलो
मध्ये हुनुहुन्छ। यहाँ चाहिँ धरान 17 क्षितिज टोल हो, अहिले हालमा चाहिँ युके हुनुहुन्छ।
रणबहादुर सुनवार र प्रेममाया सुनवार।
अनि अस्ति पाइपको लागि पनि पैसा दिनुभयो, थुप्रै नै डोनेसन गरिराख्नु भएको छ। तर यसपालि चाहिँ मलाई समलाको हातमै दिनु है त्यो 20,000 चाहिँ ट्युसन टोलीहरूलाई खानाको लागि भन्नुभएको थियो र अस्ति नै एक झन्डै 15 कति दिन त भइसक्यो होला क्या भयो।
भयो भयो भयो।
अनि फेरि त्यही भएर फेरि यहाँ अलिकति ढिलो भयो।
ए भनेपछि लगतै फेरि यहाँ गरिहाल्नु भयो होइन ट्युसन टोलीलाई।
हजुर हजुर भाइ, ट्युसन टोलीले।
ओहो
अनि आज चाहिँ क्षमा ल है तपाईँहरूले।
यता अब सरोज होइन, आज अचम्मै मिलिरह्यो के हो यो?
त्यो चाहिँ ऊ छक्का भयो भन्छ क्या।
के आज म
हामी सब ग्रुप चाहिँ नछुट्ने अरे।
अझ चाहिँ दाताहरूले दिएकोमा खानेकुराहरू पाकिरहेको छ।
अनि उता पनि दिइराख्नु। स्पा कुकिङ हो बहिनीहरू फेरि।
फेरि यहाँ कुकुर पनि पालेको रहेछ।
ल साग पाक्दैछ, भाइहरू पनि आइपुग्यो अब।
भाइहरू आइपुग्यो, सेवा र सेवा र
सेवारो नानाहरू।
सबै नानाहरूलाई पाइप आयो है, आयो हाम्रो पाइप आयो। के छ गुरु, ठिक छ? 2 4 6 8 10 12 14, अरे 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 7 भनेपछि 15 96, 15 7 105, माथि 2 4 6 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14, 2 4 2 15 14 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61, 105 माथि। अनि त्यो लाइन 15को 14को 13को 12को अनि यतापट्टि चाहिँ 7वटा गर्दाखेरि जम्मा 166। ल ओके डन। अब हामी यताबाट लानेछौँ र पर ठाउँ हेरिसकेका छौँ र त्यहाँनिर खस्ने छ पाइप। यति बेला चाहिँ म यो पटनालीभन्दा माथि आएको छु र आजको हाम्रो पाइप चाहिँ यताबाट झऱ्यौँ। यो भर्खरै नयाँ ट्र्याक परसम्म लानुभएको रहेछ। यताबाट चाहिँ हाम्रो त्यो लिची गाछी पर्छ। आज चाहिँ पाइप यतापट्टि हामीले लगेका छौँ, किन भन्दाखेरि हाम्रो मेलो त्यो तलको फुटबल ग्राउन्ड सिधा आएको छ। तलबाट धारिलो माथि निकाल्नुभन्दा पनि यो त निकै माथि उचाइमा पर्छ र यहाँबाट बरु अलिकति यसो करैची तेर्सो लाँदाखेरि चाहिँ ठिक हुन्छ भन्नका लागि चाहिँ यता झारियो। किनभने तलै झारियो भनेदेखि चाहिँ फेरि तलबाट यता ल्याउनका लागि निकै नै लामो दूरी हुन्छ। त्यो चाहिँ कामका लागि काम देखाए जस्तो मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज बिहान तल र माथि दौडधुप गरेर कुद्दाखेरि यहाँको सानो बाटो पत्ता लगाएर यता पछाडि अलिकति पर्दैन झारेका छौँ। हेरौँ है।
हाम्रो यहाँ पाइप चाहिँ आइसकेको छ। यहाँ हामीले अनलोड गर्दैछौँ अब। भने हाम्रो पाइप झरिँदैछ र झर्ने बित्तिकैदेखि हामी जोड्नु पनि सुरु गरिहाल्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ। बाफ रे बाफ। बास।
ल हाम्रो चाहिँ यति बेला यो चाहिँ यता पटनालीमा पाइप जोड्ने काम भइरहेको छ। आदरणीय महानुभावहरू, तपाईँहरूलाई मैले आज बिहानदेखिको देखाइरहेको छु। आज बिहान सबेरै म भनेको फिनिसिङ टोलीको साइडमा गएको थिएँ र त्यहाँको केही दृश्यहरू खिचेँ। त्यस पछाडि म फेरि फर्केर आएँ र यता बजारतिरको कामहरू सिध्याएपछि केही अन्य कुराहरू पनि थियो र त्यस पछाडि भने फेरि म यहाँ आएको छु। आज हाम्रो यहाँनिर 166 पिस पाइप झरेको छ र त्यो जोड्ने काम धमाधम भइरहेको छ। यो अभियानको तर्फबाट झरेको पाइप र यसरी जोडिरहेको अवस्था छ।
सबैले जान्दैन लेखेको भए हुन्छ दाजु, सबैले जान्दैन।
साथीहरूको कुरा पनि बुझ्न सकिँदैन। अब यहाँ हेर्नुहोस्, अहिले खाजाको लागि चाहिँ यहाँ साथीहरूले चाम्रे लिनुभएको छ। चाम्रे, यो चाम्रे तपाईँले हेर्नुहोस् होइन, तरकारी यता छ भने यता यो ल्याउनु भएको छ। अब सबैले एउटै चाम्रे खानु नि भनेर भनेको साथीहरूको तर्क कस्तो आयो भन्दाखेरि अब अहिले एकछिनमा पनि हामी त भातै खानुपर्छ, अहिले नै भात खाएर अनि भरे पनि भात खानुभन्दा बरु अहिले चाहिँ यो भुजा मात्रै खाइराख्ने भन्छ क्या साथीहरू। साह्रै गाह्रो छ हौ। ल साथीहरू, पाइप झरेदेखि यहाँ ड्याङ्की ड्याङ काम गरिरहेको अवस्था भएको हुनाले भोक लागेको होला पक्कै पनि। र तपाईँहरूलाई एउटा कुरा जानकारी दिउँ, आज भने समला राईको माध्यमद्वारा हाम्रो केही दाताहरूले पठाउनु भएको थियो खानेकुराहरू। त्यही खानेकुरा मध्येको यो चामल र यो तरकारी तपाईँले देख्न सक्नुहुन्छ। काम भिरपाखाहरूमा जहीँ तहीँ गरिरहेको र कहिले बिहानदेखि बेलुकीसम्म गरिरहेको अथवा यो प्रोजेक्टलाई सफल पार्नका लागि सबैजनाको साथ सहयोग र हाम्रो फिल्डमा काम गर्ने भाइहरूको पनि जङ्गलमा एक्लोपनको महसुस नहोस् अथवा जङ्गलको दुःख दर्द जतिसुकै भए पनि त्यस्ता दुःख दर्दहरूलाई बिर्सिनका लागि, भुलाउनका लागि हामी पनि छौँ है भनेर उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूको मनोबल बढेको छ, उहाँहरूमाथि ऊर्जा भरिएको छ र उहाँहरूले काम गर्ने एक खालको चाहिँ अझै पनि एउटा इच्छा शक्ति वृद्धि भएर जान्छ। त्यो गरिदिनु भएकोमा दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरू साँच्चै नै खुसी हुनु नै हुन्छ। कहिलेकाहीँ मान्छेलाई उत्प्रेरणा अथवा मोटिभेसनका लागि कुनै त्यस्तो ठुलो कुरा चाहिँदैन, कहिलेकाहीँ साना साना कुराहरूले पनि उहाँहरूको जीवनमा खुसी अनि उहाँहरूको एउटा सादा जीवनमा रङ्ग भर्ने कामहरू गर्दछ। तिनै रङ्ग भरिदिनु हुने तपाईँ सम्पूर्ण सम्पूर्ण मनका धनी महानुभावज्यूहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। कोका प्रोजेक्ट चलिरहँदाखेरि अथवा धरान उपमहानगरभित्रमा चलिरहेका थुप्रै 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 विकासका कामहरू अथवा श्रमदानका कामहरू अथवा साथ सहयोगका कामहरू जति पनि भइरहेको छ, यो काम भनेको साँच्चै नै तपाईँहरू जस्ता मनका धनी महानुभावज्यूहरूले आफ्नो पेट काटेर, भनौँ न पेटै काटेको भन्न रुचाउँछु म, किनभने पैसाले त मान्छेलाई कहिले पनि पुगेको छैन कसैलाई, किनकि धनाढ्यहरूले पनि आफ्नो स्विस ब्याङ्कमा अथवा खातामा नअटेर पनि कहाँ फालौँ भन्ने मान्छेहरू त मैले देखेकै छैन। र यसको मतलब किन भन्दाखेरि मन चाहिन्छ भन्ने मात्रै हो। र मनका धनी महानुभावहरूले जो साथ सहयोग गरेर यी हुँदैन, सकिँदैन, असम्भव भनिएका थुप्रै थुप्रै कामहरू सम्भव बन्दै गइरहेको छ। तिनै सम्भव बनाउनको लागि तपाईँ हामी सबैजना मिलेर एकरूपता गर्दै अगाडि बढ्नुपर्नेछ। र यसरी अगाडि बढ्यो भने साँच्चै नै असहज भन्नेका चिजहरू सहज हुन्छन्, असम्भव भनेका चिजहरू सम्भव हुन्छन् भन्ने कुराको ज्वलन्त उदाहरणका रूपमा पनि हामीले लिन सकिन्छ यो कोकाहा प्रोजेक्ट। कोकाहा एउटा आफैमा पनि एउटा सन्देश हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसले सम्पूर्ण नेपालीहरूलाई एकीकृत हुनका लागि आह्वान गरेको छ र यसले एकै ठाउँमा हुनुपर्छ है भन्ने सन्देश दिएको छ। एकै ठाउँमा हामी उभ्यौँ भनेदेखि हामी दरिलो बन्न सक्छौँ। एउटै सुर, एउटै ताल र एउटै आवाज गरियो भने साँच्चै नै यसले चाहिँ एक किसिमको एउटा यो चाहिँ भनेको एक किसिमको साधना बन्न सक्छ भन्ने कुरा पनि देख्न सकिन्छ। युनिटी भनेको के हो, हाम्रो घर परिवार अथवा छरछिमेकी अथवा हाम्रो समाज के हो भन्ने कुराको पनि एउटा दरिलो उदाहरण दिएको छ। यहाँ को पूर्वको, को पश्चिमको, जहाँको कहाँको भन्ने कुरासँग सरोकार भन्दा पनि काम गरौँ है, काम परिश्रम गरौँ है भन्ने चिजसँग यो जोडिएको हुनाले पनि यो साँच्चै नै आफैमा एउटा इतिहास बनिरहेको छ भने आफैमा एउटा इतिहासको दरिलो दस्तावेज अथवा इतिहासको कालखण्डमा स्वर्णिम अक्षरले लेखिन पर्ने एउटा यो कालखण्ड बन्न सक्छ, एउटा खण्ड बन्न सक्छ। यसलाई सबैले साथ सहयोगहरू गर्दै जानुपर्छ र हामी यसै गरी जोड्दै र उठ्दै जानुपर्छ भन्ने कुरामा दुई मत कसैको नहुन सक्छ। र यहाँ यति बेला चाहिँ खाने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। कोही चाहिँ माथि रुख फाँडेर आउनुभएको छ,
भने कोही चाहिँ यहीँनिर पाइप जोडिराख्नु भएको छ। अब बेलुकी पनि हुँदै गरेको अवस्था छ। तर साथीहरू यहाँनिर पाइपमा अलिकति मान्छे कम भएको हुनाले पनि उहाँहरू आउनुभएको हो। र कमसेकम पाइप जोड्नका लागि हामीलाई 4-5-6 जना चाहिन्छ, तर कहिलेकाहीँ दुईवटा मेसिनमा दुईजनाले पनि जोडिरहेको मैले तपाईँहरूलाई भिडियोहरू देखाएको छु। कहिलेकाहीँ अलिकति हाम्रो के अरे कामदारहरू कम्ती भएको खण्डमा, अन्य ठाउँतिर जानु परेको खण्डमा दुईजनाले पनि काम गरिरहेका छन्। असहज त हुन्छ नै, तर पनि त्यसलाई सहजीकरण गरिराख्नु भएको छ। दुईवटा मेसिन चलाउँदाखेरि एउटामा हिटिङ हुँदै गर्दा अर्कोमा कटिङ हुँदै गर्छ, अर्को कटिङ हुँदै गर्दा अर्कोमा फिटिङ हुँदै गर्छ। अनि यो तरिकाले चाहिँ काम भइरहेको छ। के छ दाजु, मिठो छ? खानु नि।
होइन भयो सर।
अब कस्तो भयो?
सुँगुरको मासुसँग ग्याम के ग्याम चाम्रे हो मकुम सर।
म त आलु भन्दा सुँगुरको मासु हो।
हत्तेरिका चाहिँ यो हाम्रो श्रमदाताजीहरूले दिनुभयो अरे 2 केजी भन्नुभयो नि।
कहाँबाट ल्याउनु भएको यो अरे? ए अँ हो त नि, म पनि बिर्सेछु, दाताले दिनुभएको होइन? भनेपछि दाताले दिइसकेपछि भोक लागेको बेलामा होइन?
ग्यामको हो नि। हेत्तेरिका भोक लागेको बेला ग्याम के ग्याम
राम्रो राम्रो।
गजब हो।
अनि मुखबाङ नै जस्तो खानुभयो त हौ गाँठे।
हेत्तेरिका हो।
भनेपछि कसले पकाएको? निकै स्वादिलो छ कि के हो?
यो हाम्रो जुल्फे भाइले
जुल्फे भाइले? ए हो, जुल्फे भाइ पनि मिठै पकाउँछ के हो?
त्यही भएर जाऊ है भाइ भनेको।
होइन दिनु नि, दिनु त। होइन कस्तो नखाने हौ?
खानु मन छैन,
ल्याउनु नि
हैट हैट त्यतिकन यो दुर्गाजी चाहिँ लु
म खाना अहिले भर्खरै खाएको, खानु मन छैन। भरे खाइहालिन्छ भयो।
सबैले खानु।
सबैजना यसले चाहिँ जम्मा भएर यहाँ खाइराख्नु भएको छ।
होइन खानु खानु
हुन त यति बेला बेलुकीको 4 बजिसकेको छ, यद्यपि पनि भोक लागेको छ।
होइन, म खाने भने उनका दुई टिफिन सकेको खाए।
यो खाजा भने पनि भात भने पनि हो।
उडाङ चो
लु केटाकेटीले खानु होइन सर, म नखाने, म अहिले भर्खरै खाएको।
ओडाङ्गो चो न चो होइन होइन डेम्साहरू होइन। औ
अब एकछिनमै खाइहालिन्छ।
मैले बनाएको चाख्नु न अलिकति, आउनु यहाँ।
मिठो छ हौ।
अँ हो त नि, होइन ऊ खानु त्यहाँ ल्याएर। ल अब अघि माथि
आधा केजी बढी होइन, ठिक रहेछ।
ठिक रहेछ। यो धेरै हुन्छ मासु,
त्यो उयो छैन।
धेरै कसरी नथिच भाँचिहाल्यो। हङ्कु हङ्कु ढान्टु त्यहाँ बाटोमा गाडीहरू त हिँड्दैन होला है।
अब ल्याउँदा यहाँबाट यहाँ यता तल्लो
अँ ल्याउँदा यहाँ तल राख्नु नि उयो,
ल्याउँदा त होइन, यिनीहरू झर्नुपर्छ, त्यहाँ गाडी नि छिर्दैन।
होइन, गाडी आउँदैन यहाँ,
होइन आइयो भने चाहिँ
तर आउनु त आउँदैन होला उयो
आउँदैन।
फेरि के गर्ने?
आइया।
तैपनि यता नथुपारौँ, अब चाहिँ यता थुपारौँ, यतातिर पेलेर ल्याउनु पर्छ।
अँ ल त्यहाँभन्दा पनि यो तलतिर राख्दा पनि भन्ने यसो ऊ होइन, त्यहीँ हो तल।
हजुर यहाँ सुरुमा यहाँ राखिहाल्यो।
यहाँको ठाउँ चाहिँ यस्तो छ। ठाउँ चाहिँ यो ठाउँ झ्याम्मै बसेको ठाउँ छ है। यो लम्पट माथिसम्म हाम्रो पाइप यो देब्रेपट्टिको माथि माथि माथिबाट हुँदै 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 त्यो माथि पनि त्यो बिचको जुन देखिरहनु भएको छ, जुन त्यो देखिरहनु भएको भाग यहाँबाट यो साइडबाट गएको छ। त्यहाँबाट घुम्दै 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 यता हुँदै यो तर्फबाट यसरी यसरी गएको छ माथि माथिबाट। त्यस्तो छ है। छ यो कुले कुलोबाट यताबाट यो खोलामा आएपछि
हाम्रो प्राय के अब सबै धरान नपुग्नेसम्म नै हामीले चाहिँ तलबाट उकालो तान्नुपर्ने हुन्छ। अब उकालो तान्दाखेरि अब यो ठाउँमा पारीभन्दा गाडी यता आउँदैन, अनि कि तल झार्नु पऱ्यो पाइप, कि चाहिँ यता झार्नु पऱ्यो, कि चाहिँ त्यो पारी झार्नु पऱ्यो, खोला पारी। त्यो गर्दा यता ल्याउनुलाई यहाँबाट ल्याएपछि चाहिँ यस्तो यस्तो उँधो उँधोबाट ल्याइन्छ र छड्के घुसार्दै छड्के गर्दै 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 यसरी यसरी गर्दै यसरी गर्दै लानुपर्ने हुन्छ। अब हेरौँ, यो ओभरअल हामीले यति हेरेका छौँ। यो चाहिँ ठ्याक्कै बस्ने छ, यस्तो चिल्लो छ, के हो यो खासमा? अनि त्यसको लागि अब एरिया हेरियो, तर यसको पर्टिकुलरली अब पर्सि आउँदा कहाँबाट लाने त पाइप? यो बाँसैभित्रबाट त भएन, खोल्सेमा गएर अड्किने त भएन। त्यसको लागि चाहिँ भोलि हेर्नुपर्ने अवस्था। दूरी नजिक हेरियो, तर अब यसको रुटहरू कहाँ कहाँबाट, कुन कुन डाँडाबाट अथवा कुन कुन गहिराबाट कति कतिवटा पाइप कहाँ कहाँसम्म पुऱ्याउने भन्ने। फेरि श्रमदाताहरू आइसकेपछि त झ्याप्पै आउँछ, अब कहाँबाट लाने त, कति लाने? भरे एकैतिरबाट तानेर लगेर चाहिँ जे भएको पाइप चाहिँ रस भइदियो भने होइन, त्यो पनि एउटा तनावको विषय हुन्छ। त्यसले गर्दा चाहिँ धेरै कुराहरू छ। टास्क is task, निकै नै काप्चा र कुप्चु, निकै नै खतरा छ।
आदरणीय मानवज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज दिनभरिमा के कस्ता कामहरू भए, कहाँ कहाँ म पुगेँ, के के भयो भन्ने कुरा वृत्तान्त तपाईँहरूलाई देखाउने कोसिस गरेको छु र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you for watching. Okay Dharan and see you tomorrow with new videos अनि न्यू वर्कका साथमा चाहिँ भन्न चाहन्छु र तपाईँ सम्पूर्ण मानवज्यूलाई धेरै धेरै धन्यवाद। सबैको सकारात्मक सोच राखौँ र सबैको जय होस् भन्दै बिदा हुन चाहन्छु। बाई बाई, नमस्कार,